नमस्कार, म दिनेश कोइराला। म यो तपाईँको एरिना टेलिभिजनमा अहिले भइरहेको उमेर गयो पैसा गएनको एक नायक पात्रको भूमिकामा छु। कतिजनाले हेरिरहनु भएको होला, कतिजनाले नहेरिरहनु भएको होला। नहेर्नु भएकोले आजबाट एरिना टेलिभिजन हेरिदिन पनि अनुरोध गर्दछु। साथै आज यस मैनानगर इटहरी सरकार मञ्चले यो कार्यक्रम प्रस्तुत गर्नुभएकोमा यस आयोजक कमिटीलाई धन्यवाद दिँदै म चाहिँ अहिले सानो पत्रकारको भूमिकामा आउँदैछु। र आज मैले मगाएको छु एकजना मधेस मूलको एकजना नेताज्यूलाई मगाएको छु। हेरौँ उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ, मधेसको बारेमा अथवा राष्ट्रको बारेमा के भन्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु दर्शकवृन्द। हजुर नेताजी नमस्कार।
नमस्कार बकलोर।
अरे बकलोर त भन्नु न, कहाँको बकलोर भन्नुहुन्छ तपाईँ मलाई?
इन्टरभ्यूमा बोलाएको छ, कुर्सी छ।
ल तपाईँलाई स्वागत छ हजुर, बस्नुहोस् ल, मजाले बस्नुहोस्, सोफा हो यो।
बडा बकलोर छ रे यो। सोध।
अरे सामान्य त बोल्नुहोस् हजुर, म पनि यस्तो राष्ट्रको पत्रकार हो या चौथो अङ्ग हुँ, कस्तो कुरा गर्नुभयो तपाईँ?
लाग्छ कि राष्ट्रको भौजीले ए अनुहार हेरेको बकलोर।
अरे जुगा पालेको छु, हेन्सम छु, त्यस्तो कुरा नगर्नुहोस् नेताजी।
लाग्छ कि साला मद्रासी फिल्मको हिरो छ क्या। सोध, ए क्वेसन सोध, नभड्की।
ल भन्नु, अब भन्नुहोस् नेताजी, अब तपाईँलाई यो देशको बारेमा कति चिन्ता छ, यो चिन्ताको बारेमा भन्नुहोस् नेताजी।
पहिलो शब्द त बकलोरले सोधिस् नि। तपाईँहरू भनिदिनुहुन्छ कि नेपाल एउटा फुल हो। नेपाल फुल हो, बेच्दिने इन्डियालाई, नेपाल फुल हो।
तपाईँहरूले त बेचेको हो नेपाललाई, कस्तो कुरा गर्नुभयो तपाईँ?
Next question.
ल भन्नुहोस्, यो तराईमा जुन बाढी गएछ, यो बाढीको बारेमा तपाईँले के के गर्नुभएछ ल देखाउनुहोस् त। ल
ए बकलोर, सुरुमा तेरो ल्याङ्ग्वेज सुधार। भौजी बाढीको ए हाम्रो भाषामा बाढ भन्छ रे बकलोर।
अरे हेर्नुहोस् कस्तो खालको नेता छ हौ यो, बाफरे, हाम्रो भाषालाई बेइज्जत गरेछ तिमीले।
हाम्रो भाषामा बाढ भन्छ, बाढ गोटे आएछ भन्छ, बाढी भन्छ, लाई फुटाइदिन्छ क्या हामीले।
तर हाम्रो भाषा यस्तै छ त के बोल्नु त?
Next question.
ल भन्नुहोस्, पहाडको बारेमा तपाईँको के धारणा छ?
पहाड, पहाडमा आएको छ पहिरो, तिम्रो थोप्रा पनि म देख्छु पहिरो।
ल हेर्नुहोस् नेताजीले बोलेको।
Next question.
त तपाईँले पहाड तराई र मधेसको बारेमा, हिमालको बारेमा समग्र भन्नुपर्दा के गर्न चाहनुहुन्छ तपाईँ? नेपाललाई कसरी बनाउन चाहनुहुन्छ ले भन्नुहोस्।
बकलो, यो क्वेसन मलाई ठिक लागेको छ क्या बाबु।
त अघिदेखि यही त सोध्दैछु दर्शकले, कस्तो खालको नेता छ यो?
सुन, नपढ किन रे, सुन।
सर माफी चाहन्छु।
ल ठिक छ, सुन राम्ररी। जुन नेपाल छ फुल जस्तो छ,
बताउनुहोस्।
नेपालको भयो भन्दाखेरि नेपालमा नेताहरू सुध्रेन। हो
नेपालमा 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 खालि नेपालको कुरा गर्नुहुन्छ, नेपाल कसरी बनाउनुहुन्छ त्यो भन्नुहुन्न तपाईँ?
ए सुरुमा त आम खान्छ कि कोया फाल्छ रे घुमरो, तुम आम खान्छ त कसले कोया फाल्छ त्यो भन्दैछु म। जब नेताहरू धेरै आफ्नै आपसी कुरामा व्यस्त हुनुहुन्छ बगलो।
होइन, ए प्रिन्सिपल सर, मेरो छोराको एडमिसन किन हुँदैन? प्रिन्सिपल सर, मेरो छोराको एडमिसन किन हुँदैन? भएन त प्रिन्सिपल सर। सर, मेरो छोराको एडमिसन किन हुँदैन सर?
होइन, तिमी आफ्नो छोरालाई के बनाउन चाहन्छौ?
म मेरो छोरालाई डाक्टर इन्जिनियर बनाउन चाहन्छु सर।
डाक्टर? डाक्टर त ऊ बनिसक्यो त।
बाप रे बाप, बाहिर पढाउन जाँदैछु, कसरी बन्यो डाक्टर? ओहो, कस्तो डाक्टर बनेको सर?
ल, ऊ आफैलाई सुई हाल्न थाल्यो नि त।
राम राम राम, यस्तो सुई हान्ने डाक्टर बनेछ। ओ, यस्तो सुई हान्ने डाक्टर।
आम्बो, त्यहाँ कलेजमा गए पनि छुट्टोदेखि त्यही गरिदिने हो। त्यहाँदेखि सब गफ हान्ने साथीहरूसँग रमाइलो गरौँ भनेको सुटो यहीँ आइपुग्दो रहेछ। जामहरू पनि सुटो यहीँ आइपुग्नु पऱ्यो क्या। के थाहा हो सुटोलाई रिल्याक्स र इन्जोय भनेको के हुन्छ लाइफमा भनेर। बुढोलाई केही थाहा रहेछ बुढो।
हेर्नुभयो तपाईँहरूले, हेर्नुभयो, म मेरो छोरालाई एडमिसन गर्न जाँदैछु, साला गधालाई म मान्छे बनाउन खोज्दैछु, यो खटै रहेछ त। यो पजियालाई मैले व्यवस्था नगरी हुँदैन।
प्लिज सक्नुहोस्, बढेको छोराको साथमा आउनुहोस्।
पर्खिनुहोस्।
दिएकै छ, जे खान्छु बरु खुवाएकै छ, यत्रो यत्रो भङ परेका पेन्ट लाउँछु बरु किनिदिएकै छ। ए यतिखेर बढेको छोरालाई हात हाल्ने क्याम्पसको अगाडि? हेर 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 हेर, कस्तो कस्तो चाहिँ बोल्नु सकेको होइन। मेरो चित्त दुख्दैन? 9 महिना पेटमा बोकेर जन्माएको छोरो हो मेरो यो। बर्तन नलाउनुहोस् है भन्दैछ।
यो आइमाईको कुरा सुन्नुभयो नि तपाईँहरूले, पख्नुहोस् है फेरि आउँछ कुरो। अब एउटा छोरो एउटा छोरी यो जमानामा कसको हुँदैन। मेरै ती बजिया बिग्रिनु पर्ने, अरूका हेर्नुहोस् त यति राम्रो साथ पुऱ्याएर पढ्नु साथी त्यस्तो टक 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 के के फैलाउनु भयो, मेरै ती यस्तो हुनुपर्ने। हेर्नुहोस् त यो आइमाईको कुरा।
ओ बुढा, को आयो भनेको? ए त्यतिखेर बिहे गरेर ल्याउँदाखेरि चाहिँ मेरै कान्छी र नानु भनेर फर्काएर ल्याएका थियौ। कता कता कुल घरका मान्छेले मलाई आँखा लगाएका थिए। अब यही भान्तामा झटारो हान्नु त त्यसलाई मैले यो मोरीले दिल पनि दिएर मरेछु नि त फेरि। हेर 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 हेर, अहिले मलाई तिम्रो भनेको त्यो चाल ठिक लागेन है बुढा। ए मलाई चाहियो गाँठ, अब गाँठ गाँठ गाँठ। तिमीले मलाई जसरी हुन्छ गाँठ ल्याइदिनुपर्छ। टक्कसँगले म गगल्स लगाएर एडीवाला जुत्ता लगाएर तिमी बिग्र कि तिम्रो छोरो बिग्र, मलाई भने चाहियो गाँठ, गाँठ चाहियो गाँठ। गाँठ भयो भने त म टक्क गगल्स लाएर एडीवाला जुत्ता लाएर टडक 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 हिँडेपछि त 10-15 जना त मेरो पछि कसो नलाग्ला नि। ए पाकेका बुढा।
आम्मामामामा देख्नु ल, पैसा चाहियो, अब पैसा चाहियो, तपाईँहरूलाई पनि चाहियो पैसा। फस्यो कि फल्ने मात्रै पर्छ पख्नु पैसा। ए आयो फोन आयो, फोन आएन। भन्नुहोस् त। ए भइसक्यो पास त भयो। ए ल अहिले आउनुपर्ने तुरुन्तै, तुरुन्तै, ए त झला तुरुन्तै आउनुपर्ने। भइगयो, ल ल ल ल म लिएर आइहाल्छु। अब यिनीहरूले यही खोजेको छोरो काम लाग्ने छैन, यो बुढीले पैसा चाहियो। अब पहिला विदेश गएर आएको अस्ति भर्खर, फेरि नभई भएकै छैन मलाई, के गर्नु। अब म जान्छु, खोज्यो होला नि, बुढेसकालमा घटी नै पर्यो नि, छोरोले गतिलो काम गरे। ल ल ए बुढी सोधै होला नि, पैसा चाहिएको भने तिमीलाई लु ल विदेश आयो मेरो, आयो।
के हो बुढा? ए हो र, पैसा चाहिँ थुरुक्क पठाउने नि फेरि। लु मेरा पनि मोजका दिन आएछन्, जान्छु ठमेल घुम्नु।
छोरो को छ भने यो बुढेसकालमा कसले लु अब
अन्त मेरो सुटो विदेश जान आँटेको अरे। ओ सुटो सुटो, एयरपोर्टमा त 500,000 निकाल्यो भने पनि काठमाडौँमा त कनेक्सन छ नि त, घघटा जस्तो सानो 5 सिलिङ त भइहाल्छ नि। ए बाउ बाउ, कहाँ तिमी एक्लै जाने, म लगिहाल्छु नि तिमीलाई एयरपोर्टसम्म। ए बाउ, माया गर्दिनँ जस्तो लाग्दो होला, माया त तिम्रो ओभर लाग्छ नि हो सुटो।
ल हेर्नुहोस् त, यो छोरो भनेको बिग्रेकै भए पनि आफ्नै हो नि भन्छ। यो एउटा छोरो हो, यो छोरो जन्मेको कस्तो भयो तपाईँहरूलाई थाहा छ? यो महेन्द्रनगर चक्र हट्टीको गेट थियो नि पहिला, त्यो गेट उतापट्टि एउटा आँपको रुख थियो नि, यो नानी माथि ढुङ्गेर आउने, म पनि आउने, फरक लाएर मसँग एउटा झट्टा रहेछ कि झोलामा स्कुल आउँदा, अनि त्यो झट्टाले आँपको रुखमा हानेको तिनवटा आँप खसेर नि यो नानीको टुटुङकोमा लागेको थियो। अनि दुईजनाको फाडी गएर परेर लप्परे गएको छोरोले झट्टारे। अब यसलाई कसरी मन नलागे, माया लाग्दैन मलाई। ल हिँड झट्टारे हिँड, ल विदेश जाउँ हिँड, ल विदेश जाउँ हिँड।
हिँडे बुढा विदेश, मेरा पनि आयो मोजका दिन, जाइन्छ ठमेल बजारतिर घुम्दा अब पैसा पठाइहाल्छु। बल्ल गएँ, कमाइ धमाइ थियो, विदेश गएपछि त अब पठाउला नि पैसा। प्यान्ट र टी सर्ट लाएर हिँड्छु म पनि एडीवाला जुत्ता लाएर। मेरा पनि आयो अब मोजका दिन।
ओडीले सकेन।
ए
को छ र घरमा सुनसान जस्तो छ त, मान्छे छैनन्।
अनि म छँदैछु नि दाजु। ए दाजु
ए आमा मरिएर कति राम्रो रहेछ।
हो र दाजु,
आमा कि राम्रो न को राम्रो छ त अनि?
बस्नु न, बस्नु न दाजु।
ए बाँच्न अनि तिम्रो शाखा सन्तानलाई कता खेद्यौ नि?
गए गए गए, अब पनि मेरा पनि रोजका दिन आउने परे होइन। मलाई त छेनेर पो के गर्नु हौ दाजु,
होइन छेडेको कहाँ हो? अब हेर तिमीलाई अब कता पठायो अरे?
होइन त विदेश पठाएँ नि त हौ, बुढाले पैसा कमाउनु परेन।
ए पैसा पठाउनु भयो। अब भने हेर मेरा 17 बजे त्यो लफङ्गा विदेश गयो, त्यसले पैसा बोरामा मजाले हालेर पठाउँछ। पैसाका खानाले मलाई दिनु नि लाठी फेरि अन्त दिएर बिगारे पनि।
दिइहाल्छु नि हौ दाजुलाई, कति विश्वास गरेको छु मैले।
मेरो वरिपरि होइन
होइन माथिपट्टि नआउनु न हौ, छ्या कति साह्रो काटेको भएर हौ। अनि खेल्दा खेल्दा कहाँ कुनैमा पुऱ्याउनु भयो त, लड्ने भएँ म।
होइन
दाजु तपाईँ बस्दै गर्नु पऱ्यो होइन, म चाहिँ बरु तपाईँलाई यसो खाजा ल्याउँछु। अब गाउँघरमा केही छैन, अलिकति चिउरा र चिया ल्याइदिन्छु है।
आमा हुन्छ यो कस्तो यो माया भनेको नामै माया कि कस्तो। अब आफू त सत्रै पल्टिनेको मैया तिम्रो विदेश गयो, मेरो त 17। ए ए ल्यायो चिउरा पो चिया पनि कति छिटो पकायो कि मोरीले।
गाउँघरमा अर्को केही छैन, यही चिउरा खानु न चियासित।
अनि अब यो चिउरा म मात्रै खानु पनि त भएन नि त। चिउरा खाएर अब यो यसो गर न, अब यो चिउरामा अलिकति चिया पनि त्यसो हालौँ कि त्यसै खाउँ।
अब कसरी खान मन लाग्छ त्यसरी खानु न हौ दाजु, कति बिपपाते हुनुभएको हेत्तेरिका।
अब यहाँ सुन, मलाई भने सन्च हाई सन्च। एउटा छोरो यहाँको राम्रो बोर्डिङ स्कुल खोलेर आनन्दले बसेको छ, अर्को छोरो जर्मनमा गएर ए पैसै पैसा कमाएर बसेको छ। अब धेरै त्यो लफङ्गा नि विदेश गयो, तिम्रो नि सुखका दिन आयो।
आयो नि आयो,
अब यस्तै हो है, ल्यायो अब खानुपर्छ कि क्या हो।
खानु खानु खानु।
अब मैले अघि भनेको छु कि त्यसले पैसा पठाउँछ कि त्यो पैसा चाहिँ खुटो खुटो गनेर मलाई दिनु, म तिमीलाई राम्रा गर गहना छानी छानी किनेर ल्याइदिन्छु। राम्री सिटीका यो त के राम्री, योभन्दा परी बनाइदिन्छु, सोधेका परी बनाइदिन्छु क्या।
साह्रै पत्या त लागेन है मलाई त।
किन
अब खोल्सोमाथि नआउनु न हौ त्यति साह्रो, त्यो खानु
मोरी कस्तो बास्नाको लगाएको हो।
साह्रो हुनु, खानु न त्यो।
होइन के
अब
म त बर्बाद भएँ नि, तपाईँहरूलाई थाहा भएन। मेरो त पासपोर्ट बनाएको, अर्काकै पासपोर्टमा फोटो हाल्दैछ, पैसा त 1,25,000 पनि गयो। उल्टा इमिग्रेसनमा मलाई त छोड्ने भयो पुलिसको ठुलो हाकिम, तिनीहरू चाहिँ फर्केर आए। यो मरो झटाले पनि त्यही पछाडि खोजी अलिअलि पैसा त्यही लगेछ, के के खाइरहेछ, यो नसक्नु भएछ, छक्क पऱ्यो। होइन यो नानी के हो, यो के हो,
केही होइन, मलाई यहाँ ढाड दुखेर फुक्न बोलाएको।
यो छिमेकीलाई फुक्न बोलाएको, केले फुक्छ यो? कहाँ छ त्यो जङ्गलमा छ, केले फुक्छ यो?
धेर बोल्न होइन है, तेरी स्वास्नीलाई मैले नफुके कसले फुक्छ भन्छ?
ए म विदेश गएर त मेरो स्वास्नी यो फुक्ने
अब कसले फुक्छ बाहिर?
अलि सन्चो पनि भएर क्या फुकेको हो।
मलाई ढेउले फुक्न बेला है
सन्चो भइरहेछ अलिअलि।
सन्चो भाइ।
आम्मा सुन्नुभयो, विदेश जान हुँदैन, यो कस्तो सहायता हो यो? कोही छैन नि यो गाउँमा? यो कहाँबाट हामी हो? के को लागि हो?
यो धेर नफोक, धेर नफोक, यहाँ धेर फोक्नु
मेरो नातिहरूलाई जस्तो छ।